हेलो सम्पूर्ण मेरा प्यारा फेसबुक मित्रहरू, आज चाहिँ भने म फेरि पनि मेरो दैनिकी जुन काम है, रेगुलर ड्युटीमा म दुध ल्याउनको लागि दामथाङमा आइसकेँ भने अहिले दुध आइसकेको छ र यो दुधलाई म लिएर लामेटारमा आइपुगेको छु र लामेटारमा म दुध बाँड्ने कार्यहरू भइरहेको छ र कस्टमरहरू आउँदैछ त्यहाँ है। र म यसरी नै एकछिन वेटिङ गरेर आइरहेको छु भने म त्यहाँ पुगेर तिमी बजार पनि दिइसकेर चाहिँ म अहिले भने फेरि टिमिटी गार्डनको हाम्रो फ्याक्ट्रीमा म आइपुगेको छु र फ्याक्ट्रीमा त्यहाँ एकजना नानाले मलाई पैसा जिपेमा मागेको थियो अनि उहाँलाई चाहिँ अनलाइन चाहिएको अरे र मलाई क्यास पैसा चाहिएको थियो र मैले उहाँलाई त्यो पैसा पुऱ्याउनु जाँदा यसो हल्का हजुरलाई यहाँको केही भ्यूहरू देखाउन गइरहेको छु। तपाईँको यहाँबाट चाहिँ तपाईँको के अरे यसरी नै टावर जाने बाटो छ र यहाँ यो छेउबाट तपाईँको यसरी नै टिकटहरू काटिन्छ यहाँबाट है। यो टावरमा गएर तपाईँहरू फोटोसोटोहरू खिच्नु सक्नुहुनेछ है। र म यहाँबाट फेरि अहिले भने फ्याक्ट्रीमा जुन अफिस आइपुगेको छु र म त्यो अफिसमा जाँदैछु र म त्यहाँको अफिसको सम्पूर्ण भिडियोहरू म देखाउन मिल्दैन होला सायद। र मैले बाहिरको दृश्यहरू हजुरलाई म देखाएँ भने यो हाम्रो फ्याक्ट्री अफिस हो र म यहाँ उपस्थित भइसकेको छु भने र म त्यहाँबाट फर्केर फेरि यसरी अहिले खाना भन्ने चाहिँ म आज होटलमा खाँदैछु। हाम्रो नाम्सादिङ होटल 1 नम्बरको जुन टिमिटी गार्डनको कुजु भ्यू पोइन्टमा यहाँनिर चाहिँ मलाई एकदमै दामी खाना उहाँले प्रोभाइड गर्नुभएको थियो र उहाँको भिडियो पनि मैले अलरेडी बनाइसकेको छु र अस्तिदेखि बनाउनु भयो भनेको थियो र आज मैले त्यो पेन्डिङमा राखेको थिएँ र आज भने चाहिँ मैले त्यो भिडियोहरू बनाइसकेँ, बनाएको छु र बनाएर यहाँ मेरो आजको खाना यहीँ भएको छ भने मैले खाना पनि एकदमै दामी खाना छ, भेज खाना म खान्छु र चिकन सबै खानाहरू पाइन्छ यहाँ है। र यसमा हजुरले यहाँ आएर पनि खानु सक्नुहुनेछ है। यो हाम्रो नाम्सादिङ होटल जुन टिमिटी गार्डनको टपमा छ, टप क्याफेटेरियामा। र म यहाँबाट अहिले भने यसरी नै म हाम्रो माताजीकोमा है, उहाँ डोल्मा हुनुहुन्छ र उहाँकोमा म गएँ र उहाँकोमा गएर मैले दर्शनहरू गरेँ अनि उहाँकोबाट मैले धेरै उहाँलाई भेटेर चाहिँ दर्शन मात्रै गर्नु चाहेको थिएँ, तर उहाँले मेरो सबै जोखानाहरू पनि देख्नुभयो र म आफै छक्कै परेँ। त्यो कुराहरू सबै भइरहेको थियो ममा र भएको कुराहरू सबै देख्दाखेरि म पनि अचम्म परेँ र उहाँ एकदमै त्यतिखेर चाहिँ मलाई उहाँ निकै खतरै हुनुहुँदो रहेछ भन्ने चाहिँ थाहा पाएँ र उहाँबाट मैले त्यो कुराहरू पाएर है म धेरै डर पनि लाग्यो मलाई र म आफै सतर्क भएर बसेको छु। र यसरी नै उहाँलाई पनि धेरै धेरै धन्यवाद है। उहाँलाई भेट्नु पाउँदा एकदमै खुसी लाग्यो र उहाँले भन्नुभयो, म उहाँलाई भेट्नुको लागि मेरो कुनै कन्फर्मेसन पनि थिएन त्यो बेला र उहाँलाई मैले अचानक भेट्नु पऱ्यो र उहाँको देउले नै मलाई बोलाएको अरे भन्दा म आफै छक्कै परेँ। हुनु पनि त्यस्तो डिसाइड थिएन, अचानकमा म पुगेको मान्छे र त्यहाँ पुग्दा म छक्कै परेँ है। र यसरी नै जे हुनु थियो राम्रै हुनुको लागि थियो र यो भन्दै आजको मेरो छोटो भ्लगलाई यहाँ राख्न चाहन्छु। धन्यवाद।